एनपीएलमा आज हुने खेलमा पोखरा एभेन्जर्सले सुदूरपश्चिम रोयल्सको सामना गर्दैछ। 4 बजे सुरु हुने खेलमा दुवै टोली आफ्नो दोस्रो खेलमा मैदान उत्रँदा पोखरा पहिलो हारको चोट बिर्सने ध्येयमा हुनेछ भने सुदूरपश्चिम जितको लक्ष्य कायम राख्ने लक्ष्यमा हुनेछ। यस सिजन भेट हुँदा पोखरा सुदूरपश्चिमसँग 5 रनले मात्रै पराजित भएको थियो। यी दुई टिम बीच साँझको खेल आयोजना हुने भएका कारण दुवै टोली पहिले फिल्डिङको योजनामा हुनेछन्। पोखराले गत सिजनको नतिजालाई ध्यानमा राखेर यो वर्ष आक्रामक ब्याटर जेम्स निसमलाई अनुबन्ध गरेको छ। गत मंगलबार भएको पहिलो खेलमा पोखरा दिनेश खरेल, निसम, तीर्थराज दास, किरण ठगुन्नाले ब्याटिङ गर्न नसक्दा पोखरा पराजित हुन पुगेको थियो। त्यसैले पोखराले बलियो विपक्षी सुदूरपश्चिम विरुद्ध कन्सिस्टेन्ट ब्याटिङमा ध्यान दिनुपर्नेछ। समर्थकको पनि ठूलो आशा र भरोसा भएको सुदूरपश्चिम रोयल्सले त लिग चरण मात्रै नभएर उपाधि नै जित्ने लक्ष्य राखेको छ। पहिलो इनिङको गल्तीलाई समेत दोस्रो इनिङमा कभर गर्न सक्ने मनोविज्ञान रहेका कारण सुदूरपश्चिमलाई धेरैले उपाधि दावेदार सोचेका छन्। सुदूरपश्चिमसँग खेल्दा पोखराले भने उसको विशेष क्षमता।